रेजिस्टर फ्याँक्यो अरे, रित्तो रेजिस्टर दियो। एउटा त गाउँमा दुश्मन छ, चर्चमा लडाइँ झगडा उसको छ, कोहीसँग बोल्दैन, अनि यता चर्चको पैसा खायो। अन्त परमेश्वर त हुनुहुन्छ, there is God, here is God, एक्सनमा आउनुहुन्छ उहाँ। हालेलुया। हाम्रो परमेश्वर त एक्सनमा आउनुहुन्छ। यता टेर्दैनस् मलाई, टेर्दैनस्, उहाँ त एक्सनमा आउनुहुन्छ। अनि प्यारालाइज। एक दिन एउटा बहिनीले कल गर्नुभयो मलाई, म युएस लाग्नै आँटेको थिएँ त्यति बेला लन्डनबाट। दाजु, तपाईँलाई म दाजु भन्छु या भाइ भन्छु, तपाईँलाई म पास्टर दाजु नै भन्छु। म प्यारालाइज भएँ, मेरो हात र खुट्टा चल्दैन, म प्यारालाइज भएर कुजे भएर बसिराखेको छु रुममा, के भयो भयो कति दिनदेखि म काम गर्नु सक्दिनँ। 10:30हरू भएको थिएँ, म एकदम डिपली स्टडी गर्दै थिएँ, मेरो युएसको लागि तयार हुँदै थिएँ। अनि बहिनी, मेरोमा अहिले समय छैन तपाईँसँग कुरा गरिबस्ने, म तपाईँलाई चारवटा कुरा भन्दैछु तपाईँको प्यारालाइज भएको कारणहरू। एक, तपाईँ रिसा, बुढालाई श्राप्नुहुन्छ, आफूलाई पनि श्राप्नुहुन्छ, गाउँको मान्छेलाई श्राप्नुहुन्छ, तपाईँले छिमेकीलाई तपाईँले श्राप्नुहुन्छ, कम्पनी तपाईँको दुश्मनी छ, नम्बर 1। नम्बर 2मा तपाईँले कति वर्ष भयो लन्डनमा काम गर्नुभएको, टाइथ दिनुभएको छैन, तपाईँले दशांश दिनुभएको छैन रहेछ। त्यसले गर्दाखेरि नम्बर 2मा त्यो। नम्बर 3मा तपाईँ बर्थडेमा जानुहुन्छ, अन्य जातिको घरमा तपाईँ बर्थडेमा जानुहुन्छ, बर्थडेमा गएर तपाईँले गएर के के खानुहुन्छ, पिउनुहुन्छ, संसारिक गानामा डान्स गर्नुहुन्छ, तपाईँ मजा गर्नुहुन्छ एकदमै, तपाईँ बर्थडेमा चाहिँ दामी खर्चपात गर्नुहुन्छ तपाईँ। अनि फोर्थमा तपाईँले जति पनि पैसा रुपियाँ आउँछ लन्डनमा, टाइथ त दिनुहुन्न, तर विभिन्न नचाहिँदो मान्छेहरूलाई, अन्य जाति मान्छेहरूलाई, फलाना फलाना मान्छेहरूलाई कति पैसा तपाईँले बाँड्नुभयो। That's why you got the paralyze. गएर हो दाजु, हो मैले कति वर्ष भयो टाइथ नदिएको, हो दाजु म मेरो बुढालाई श्राप्छु, अरू मान्छेसँग मेरो लडाइँ झगडा भएको छ, कम्पनीमा म रिसा छु, कति अर्काको बर्थडेमा गएर मैले संसारिक डान्सहरू गरेँ, पैसा व्यर्थमा बाँडेँ, दाजु तपाईँले मेरो सबै कुरा देख्नुभयो भने पनि रोइबस्नु। अब तपाईँ दाजु रातभरि रुनु, क्यालकुलेटर ल्याउनु, क्यालकुलेटर ल्याएर कति वर्षको दायित्व दशांश दिएको छैन प्रभुलाई भन्नु, म कन्ची कन्ची फर्काउँछु। फोन गर्नु, सबैजना मान्छेलाई क्षमा माग्नु, आज राति बुढालाई क्षमा माग्नु, सबलाई क्षमा माग्नु, अन्य जातिसँग विभिन्न बर्थडेमा गएर के के खाएको पश्चाताप गर्नु, संसारिक गानामा डान्स गरेको पश्चाताप गर्नु, छुच्ची तपाईँले प्रभुलाई भन्नु, सरी भन्नु, परमेश्वरले दिएको पैसा रुपियाँहरू तपाईँले जहीँ तहीँ हजुरले बाँड्नुभयो, प्रभुलाई सरी भन्नु, मैले प्रार्थना गरेर हुँदैन, रातभरि रुनु भनेर फोन काटिदिएँ मैले। भोलि बिहानै 6:30 7 बजी फोन गरेँ, दाजु म रातभरि सुतेन, मैले सबैभन्दा पहिला बुढालाई क्षमा मागेँ, कम्पनीको मान्छेलाई क्षमा मागेँ, चर्चको मान्छेलाई क्षमा मागेँ, परलाई पनि मैले क्षमा मागेँ, दाजु सबलाई सरी भने मैले। त्यसको बादमा मैले क्यालकुलेटर तपाईँले भनेको जस्तो निकालेँ, मैले क्यालकुलेटर निकालेर कति वर्षको टाइथ मैले दिएको छुइनँ हिसाब गरेँ, अनि म अब भोलिदेखि दिन्छु, यो महिनादेखि दिन्छु भनेर मैले भनेँ। गाउँको मान्छे, कम्पनीको मान्छेलाई मैले क्षमा मागेँ, मैले नराम्रो कुरो पिएकोमा, बर्थडेमा नाचेकोमा मैले माफ मागेँ, सबै मैले क्षमा मागेँ दाजु, पास्टर दाजु मैले क्षमा मागेँ, क्षमा मागेँ। जब रातभरि म आज राति सुतेको छुइनँ, अनि आज बिहानसम्ममा चाहिँ रातभरि मैले क्षमा माग्दाखेरि म 75% चाहिँ म निको भइसकेँ। हालेलुया।
हालेलुया।
75% त रातभरि रुँदा निको भएछ। अनि मैले भने आज दिनभरि पनि हजुरले पश्चाताप गर्नु, दिनभरि प्रभुसँग क्षमा माग्नु, तपाईँले क्षमा मागेर तपाईँ रुखकोमै तपाईँ बेलुकासम्म निको हुनुहुन्छ। अनि त्यो दिनभरि पनि रोएछ, सोची सोची रोएछ, कहाँ कहाँ बर्थडेमा नाचेको थियो, संसारिक गानामा कहाँ नाचेको थियो, कहाँ यस्तो दिएको थियो, परमेश्वरको पैसा कहाँ कहाँ मिसयुज गरेको थियो। प्रियहरू, this is very important. बाइबलले भन्छ परमेश्वरले तिमीलाई दिएन भने तिमीले खानु पाउँदैनौ, लाउनु पाउँदैनौ। परमप्रभु परमेश्वरले दिएन भने तिमीले केही पनि पाउँदैनौ। परमप्रभुले दिनुभएको याद गर्नुहोला। धेरैपल्ट हाम्रोमा रुपियाँ पैसा हुन्छ, हामी एउटा राम्रो देशमा प्रभुले हामीलाई ल्याउनु भयो, परमेश्वरले फेसिलिटिजहरू दिनुभएको छ, तर कन्ची कन्ची पैसा हजुरले बहुत होसियारी चलाउनु पर्ने हुन्छ नि। भ्यालु बहुत छ प्रियहरू, कन्ची कन्ची पैसा। एवं तपाईँले कसैलाई ब्लेस गर्नुभन्दा अगाडि पनि कोही कोही व्यक्तिहरू बहुत तपाईँले सोच्नुपर्ने हुन्छ, याद गर्नुहोला। गोजीमा पैसा छ भन्दैमा मैले कमाएको हो, मेरो कमाइले, no, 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 no. बाइबलमा तपाईँले पढ्नु पुरानो नियमतिर, तिमी बसेको जमिन तिम्रो होइन, तिम्रो होइन भनेको छ परमेश्वरले। तिम्रो जमिन होइन, हुनु हाम्रो होइन, एक दिन त हामी छोडेर जाने त हो कि होइन? हाम्रो त जग्गा माथि।
तर प्रभुले हामीलाई उपलब्ध गर्नुको लागि दिनुभएको छ घरद्वार, रुपियाँ पैसा जे पनि छ, परमेश्वर हामीलाई सामर्थ्य र शक्ति दिनुभयो। अनि कति प्रभु राम्रो कि 100% हामीले कमाएर जस्ट दशांश मात्रै मलाई देऊ भनेको छ, 90 अंश तिमीले राम्रो काममा चलाऊ, हाम्रो लागि प्लेजर हो। तर त्यो 90 अंशले यस्तो दियो भने, यस्तो दियो भने, घिनलाग्दो व्यभिचार पापमा उडायो भने, नकारात्मक काममा उडायो भने, यस्तोतिर उडायो भने परमेश्वर त एङ्गर हुनै हुन्छ। त्यसले गर्दाखेरि प्रभुलाई, प्रभुको कन्ची कन्ची पैसा रुपियाँ हामीले मिसयुज गर्नु हुँदैन प्रिय। प्रभुलाई धन्यवाद। त्यो बहिनी दिनभरि पनि रुयो, दिनभरि रुएपछि दाजु, पास्टर दाजु, मेरो आँखा खोलियो, मेरो आँखा खोलियो, म त अहिले हिँड्दैछु त, म त निको भएँ। हालेलुया। 24 आवर्सले रिपेन्ट गरेपछि ऊ निको भयो। पछाडि त्यहाँदेखि म त युएसमा थिएँ, घरमा फोन गरेको थिएँ, वाइफले भन्नुभयो, पापा फलानाको हस्बेन्ड त हाम्रो घरमा आएको छ, आएर धेरै रुनुभयो। उहाँको हस्बेन्ड? आउनुभयो त उहाँको हस्बेन्ड चाहिँ सिलगढीकै रहेछ अचम्म तरिकाले। फेरि त्यो बहिनी चाहिँ दार्जिलिङ, सिलगढीमा काम गर्दो रहेछ उसको हस्बेन्डले, बहिनी चाहिँ दार्जिलिङको, अनि सिलगढीमा उनीहरूको घर रहेछ। आएर पुरा रुएछ, कसरी वाइफ उता चङ्गाइ भयो, म त युएसमा थिएँ। अनि पापा मैले खानापिनाहरू खुवाएँ, अनि हामीलाई 5000 पैसा छोडिदिनु भयो। त्यो 5000 चाहिँ हाम्रो चर्चमा 120 जना नानीहरू छ, यो चाहिँ अर्फेनेजेस नानीहरू, नानीहरू चाहिँ गरिब नानीहरू, लगभग 20% मात्रै राम्रो नानीहरू, 80% नानीहरूलाई चाहिँ हामी उनीहरूलाई खानापिना खुवाउँछौँ, उनीहरूलाई महिनामा दुई दिन त्यतिबाट खानाहरू खुवाउँछौँ। अनि त्यो भाइले चाहिँ 5000 दिइराख्नु भएछ प्रेयर। पछाडि त्यो बहिनीले मलाई लन्डनबाट फोन गर्नुभयो, दाजु म आउँदैछु इन्डिया, तपाईँको चर्चमा म गवाई बाँड्नु। भनेपछि नआउनु बहिनी त्यत्रो टाढोबाट, होइन म आउँछै आउँछु, तपाईँको चर्चमा म गवाई बाँड्छु। एक दिन आउनुभयो त्यो बहिनी लन्डनबाट उडेर आएर उसले गवाई बाँड्यो, रुँदै रुँदै गवाई बाँड्यो, रुँदै रुँदै गवाई बाँड्यो। अनि 10,000 पैसा हाम्रो चर्च कन्स्ट्रक्सन चर्च बनिँदै थियो, दिइराख्नु। प्रभुलाई धन्यवाद। उसले 2-3 वर्षमा खाना नखाई नखाई, आफू नलगाई नलगाई उसले टाकटुक उसले टाइथ परमेश्वरलाई फर्काए। हालेलुया। Return back. Tithe हाम्रो होइन, टाइथ त परमेश्वरको। जसले टाइथ खान्छ नि, डबल ट्रिपल कति गुणा बेसी फर्काउनुपर्छ नि परमेश्वरलाई। फेरि भुलेर पनि टाइथ चाहिँ नखानु भन्छ जसले। पुरा सुद इन्ट्रेस्ट सहित दिनुहुन्छ परमेश्वरले। हालेलुया।
हालेलुया।
इन्ट्रेस्ट सहित लिनुहुन्छ उहाँले टाइथ खानेहरूलाई, कन्ची कन्ची परमेश्वरले लिनुहुन्छ। प्रभुलाई धन्यवाद। त्यो बहिनी चङ्गाइ भयो, टाइथ सबै छ। अहिले त्यो बहिनीले भर्खर सिलगढीमा 50 लाख भारूको नि घर बनाएको छ। 50 लाख भारूको घर बनाउनु भएको छ उहाँले। परमेश्वरलाई फेरि पनि काम दिनुभयो, युनाइटेड किङडममा स्वास्थ्य दिनुभयो, यति दामी घर बनाउनु भएको छ सिलगढीमा अहिले। धन्य चारवटा पाप परमेश्वरले उसलाई देखाइदिनु भयो प्रेयर। गर्दाखेरि मैले तपाईँलाई निकै लामो समय लिएँ यहाँ। होल्ड अस अनफर्गिभनेस। तपाईँले नि क्षमा दिनुपर्छ है सबैलाई, सासूले सास बुहारीलाई, बुहारीले सासूलाई, साथीलाई, छिमेकीलाई, आफन्तलाई, थुप्रोलाई क्षमा दिनुपर्छ तपाईँले, क्षमा दिनुपर्छ तपाईँले। म त पहिला आर्मी स्टाइलको मान्छे थिएँ, पुरालाई मैले क्षमा मागेको छु। चर्च पनि आर्मी स्टाइलले चलाउँथेँ पहिला, कडा कठोर हुँदैन। परमप्रभु परमेश्वरले रिसा घमण्डीलाई ठ्याम्मै मन पराउनुहुन्न, पटक्कैमा मन पराउनुहुन्न त परमेश्वरले घमण्डी र रिसाहरूलाई त मरे मन पराउनुहुन्न। परमेश्वरले घमण्डी रिसा छुच्ची छुच्चालाई मन पराउनुहुन्न, उहाँले पटक्कै मन पराउनुहुन्न। इभन चर्चमा पनि, चाहे त्यो समाजमा होस्, छुच्ची छुच्चालाई मन पराउँदैन हो के भन्नुहोस् त। म त डरलाग्दो छुच्चा थिएँ पहिला, पुरा डरलाग्दो छुच्चा थिएँ। एक राति प्रार्थना गर्दै थिएँ, प्रभुले भन्नुभयो, छोरा तैँले सबलाई मन दुखाएको छस् मण्डलीमा, तँलाई कसले मन पराउँदैन। त्यति बेला म पास्टर भएको थिइनँ, साधारण एउटा विश्वासी थिएँ, एउटा लिडर थिएँ, अफिसमा एउटा लिडर थिएँ, ठुलो मान्छे होइन। सबले तँलाई मन पराउँदैन, सबलाई क्षमा माग। रातभरि गुवा गुवा रोएँ, कहिले सोमबार आउँछ प्रभु, हाम्रो स्टाफ प्रार्थनामा म क्षमा माग्छु। स्टाफ प्रार्थनामा गएँ, 20-25 जना स्टाफहरू थियो। मैले ठुलो पास्टर, ठुलो पास्टर भयो, आज मलाई सबैभन्दा पहिला बोल्ने मौका दिनुहोस् ल तपाईँले। किन? होइन, एउटा इम्पोर्टेन्ट कुरा छ, मलाई तपाईँले पहिला बोल्ने मौका दिनु। त्यहाँदेखि 15-20 जना स्टाफहरू, पास्टर, पास्टर आमाहरू, आज भाइज्यूले पहिला समय माग्दैछ, म भाइज्यूलाई दिइहाल्छु। मेरो पाला हात जोडेँ, आदरणीय पास्टर बाबुहरू, पास्टर आमाहरू, दाजुभाइ बहिनीहरू सबैजना, म हजुरलाई क्षमा चाहन्छु। आज हिजो मैले प्रार्थना गर्दा गर्दाखेरि तपाईँहरू सबैजनाले मलाई मन पराउनुहुन्न अरे, मेरो बोलीले गर्दा, मेरो बानीले गर्दा मैले तपाईँलाई हर्ट गरेको छु अरे।
म तपाईँलाई क्षमा चाहन्छु भने एउटा पास्टर हो नि जीवन दाइ, तपाईँको बोली नराम्रो छ क्या, जहिले पनि छुच्चा बोल्नुहुन्छ तपाईँ, त्यो दिन तपाईँको त्यो बोली साह्रै नराम्रो थियो, त्यसले गर्दा म र मेरो बुढी रिसाएको छौँ। फेरि झन् पास्टरनी आमा उठ्छ, हो नि जीवन सर, क्या त अस्ति तपाईँले मलाई त्यस्तो डरलाग्दो भन्नुभयो मान्छेको सामनेमा। पास्टरनी आमा पनि उठ्छ, फेरि अर्को भाइ पनि उठ्छ, जीवन दाजु अँ नि हौ, तपाईँ साह्रै छुच्चो हुनुहुन्छ कि, तपाईँ एकदमै मान्छे त राम्रो कि, तपाईँको बोली नराम्रो कि, त्यो दिनदेखि तपाईँले हामीलाई हट गर्नु भएको छ। सोद्धा सोद्धा लगेको त 100% मान्छे त मसँग रिसाएको रहेछ। ए मैले चाहिँ भन्दैछु अब त राम्रै। अनि मैले सबलाई क्षमा मागेको छु, यसरी चारतिर फर्केर माफ मागेको छु नि प्रियहरू मैले। हालेलुया।
हालेलुया।
म त परमप्रभुले भन्नुभयो त छिटो खुट्टा पनि म धुन तयार छु। अन्त त्यो मान्छेले उसको लुगा धोइदियो भने म लुगा धुन तयार छु। यदि मैले गल्ती गरेको मान्छेले प्रभुले देखाउनु भयो भने उसको जुत्ता लुगा सब धुन म तयार छु। किन हाम्रो यीशु मसीहले चाहिँ बाइबल भन्छ नम्रहरूलाई परमप्रभुले माथि उचाल्नुहुन्छ। हालेलुया।
हालेलुया।
नम्रहरूलाई परमेश्वरले माथि उचाल्नुहुन्छ। तर शैतान त नराम्रो छ, नझुक त नझुक, तँ झुकिस नि त सानो हुन्छस्, सरी नभन, नबोल त्योसँग, बदला दे यहाँ नाक त्यत्र। अन्त घरमा समस्या। अनि बुढाबुढी एउटा बुढी पल्लोपट्टि फर्केर सुत्छ, उतापट्टि सुत्छ। धेरैजनाको बेड चाहिँ एउटै हुन्छ बुढाबुढीको कि वल्लो र पल्लोपट्टि फर्केर धेरैजना बुढाबुढी सुत्छ नि। हुनसक्छ त्यो रात भात पनि खाँदैनन् कतिजनाले। घमण्डीहरू, झुक्न नसक्नेहरू, रिसाहरू, बदला लिने बुढाबुढी धेरै बोल्दैन। मैले हिजो पनि भने, राति सुत्दाखेरि बोलिहाल्नु नि, भोलि बिहान फेरि उज्यालो नहुनु पनि सक्छ नि। एउटा बाजे उठेन बिहान, गयो 2:30 बजी उठेर चिया खाएको, बिहान त छैन बाजे त। तपाईँ दुईजना बुढाबुढी बाजेर क्षमा नदिकन राति सुत्दाखेरि ठुस्केर सुत्दा बिहान एकजना बिउतेन भने बिहान उठेर रोएर के फरक परेर? औ उठ न हौ, उठ। बहुत डेन्जर कुरा मैले भन्दैछु तपाईँलाई है। त्यसले गर्दाखेरि एकदमै मात्रामा प्रेम, नम्रताको कुराहरूको बारेमा तपाईँलाई बताइराखेको छु। हामी अगाडि जाउँ। ल, हामीलाई हीनता र असुरक्षताको भावनामा राखेर हाम्रो साँचो व्यक्तित्व र गन्तव्य हामीलाई प्रकट हुन दिँदैन। शैतानले जहिले पनि प्रियहरू हामीलाई prevent us emerging into our true personality and the destiny through inferiority and the insecurity. शैतानले जहिले पनि तपाईँलाई हीनता, असुरक्षा, मेरो जीवनमा डर छ, भय छ, म एकदम नराम्रो हो, म एकदमै मात्रामा केही गर्नु सक्दिनँ, म जिन्दगीमा I cannot do anything, शैतानले ल्याउँछ जहिले पनि तपाईँलाई प्रेयर। शैतानले जहिले पनि तैँले गर्नु सक्दैनस्, गरी खानु सक्दैनस्, असफल हुन्छस्, तैँले पिआर पाउँदैनस्, काम पाउँदैनस्, तँ मर्छस्, तेरो जिन्दगीमा तैँले केही गरी खानु सक्दैनस् भन्छ शैतानले। तर बाइबलले भन्छ नडर, निरुत्साहित नहो, म तेरो साथमा छु। हालेलुया।
हालेलुया।
तेरो सबै सम्बन्धको कुराहरू म ठिकठाक गर्छु, म तेरो जीवनमा आश्चर्य कर्म कुरा गर्छु, म तँ जहाँ जान्छस् म तँलाई आशिष दिन्छु, तर म शिर बनाउँछु, पुच्छर होइन, तर म शरममा पार्दिनँ, तर म निको पार्छु। तेरो आमाले तँलाई छोड्नु सक्छ, म तँलाई छोड्दिनँ। ए बाइबलमा यति बेसी छ, म तिम्रो साथमा छु। शैतानले भन्छ छैन, शैतानले भन्छ तँ एक्लो छस्, तँ मर्छस्, तँ सुसाइड गर्छस्। कति नराम्रो शैतान यसो विचार गर्दाखेरि सक्दैनस्, गरी खानु सक्दैनस्, सफलता पाउँदैनस्, तेरो हुँदैन, फेल हुन्छस्, अनसक्सेस हुन्छस्। बार बार शैतानले हामीलाई डिस्ट्रोय गर्छ त्यसले। र त शैतानको कुरा नबुझ्ने, परमेश्वरलाई नचिन्नेले किन फेनमा गएर झुन्डेको त, किन रस्सीमा गएर झुन्डेको त? परमेश्वरलाई नपाएर, परमेश्वरलाई नभेटेर। त्यसले गर्दा परमेश्वरलाई पाउनु, यीशु मसीहलाई पाउनु चाहिँ संसारमा सबैभन्दा ठुलो कुरा हो। हालेलुया।
हालेलुया।
संसारको कुनै पनि गड गडेसले प्रियहरू तपाईँलाई हो राम्रो शिक्षा कुराहरू देला, तपाईँलाई उत्साहको कुराहरू देला, तर तपाईँलाई मुक्ति, तपाईँलाई साल्भेसन दिन सक्दैन प्रियहरू। अनन्त मुक्ति र साल्भेसन भन्ने कुरा चाहिँ प्रियहरू यीशु मसीहले मात्रै, उहाँको ब्लडले मात्रै दिन्छ प्रियहरू। ल, जरा काटेको फुल जस्तो भनेर मैले लेखेँ, जरा काटेको फुल जस्तो भनेर प्रियहरू। धेरैपल्ट इभन इसाईहरू पनि जरा काटेको फुल जस्तो बोन्साई गरेको कहिले पनि बढ्दैन, हो कि भन्नुहोस् त? कहिल्यै बढ्दैन, जहिले तहिले त्यस्तै त्यस्तो, जहिले तहिले त्यस्तै त्यस्तो, जरा काटेको बोन्साई जस्तो हुँदैन। हामी प्रत्येक दिन बढ्नुपर्छ। हालेलुया। प्रत्येक दिन हामी बढ्नुपर्छ, प्रत्येक दिन बढ्नुपर्छ हामी।
जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर हाम्रो फेथहरू, हाम्रो काम गर्ने तरिका, हाम्रो विचार, हाम्रो कुराहरू प्रियहरू बढ्दै जानुपर्छ। उत्पत्ति 9 भन्छ तिमी फल्दै फुल्दै तिमी वृद्धि हुँदै जाऊ भनेर भनेको हामी पाउँछ। They entice to sin, तिनीहरू हामीलाई लोभाएर पाप गर्न उकास्छ। याकुब 1:14। प्रियहरू, तपाईँले जहिले पनि राम्रो काम गर्न चाहनुहुन्छ, मान्छेलाई म धोका दिँदिनँ, म नकारात्मक कुरा खाँदिनँ, नकारात्मक कुरा पिउँदिनँ, म रिस गर्दिनँ, लडाइँ झगडा गर्दिनँ, म नराम्रो बाटोमा म हिँड्दिनँ, म जहिले पनि राम्रो बनिन चाहन्छु। यो तपाईँको सोच हुन्छ। इभन तपाईँले बाइबल नसमाति पनि तपाईँको यो सोच हुन्छ मान्छेको प्रियहरू, तर दिँदैन शैतानले तपाईँलाई ढाँट छल, यो बाटोमा जा, त्यहाँ जा, त्यहाँ जा, गड्डीमा जा, व्यभिचार गर्नु जा, त्यो ठाउँमा जा, दुश्मनी गर, फाइट गर, लडाइँ गर, झगडा गर, इगो, यो सब शैतानबाट आउँछ। तपाईँले शैतानलाई चिन्नै पर्ने हुन्छ। शैतानको रणनीतिको कुरा हो। तिनीहरू हामीलाई लोभमा फसाएर लोभाएर पाप गर्न उकास्छ। ल, they deceive, तिनीहरू छलकपट गर्छन् र धोका दिन्छन्। ल, अब एउटा केही घिनलाग्दो टेस्टिमनी भन्न चाहन्छु तपाईँलाई। यदि मैले टेस्टिमनी भनिनँ भने तपाईँलाई धेरै नोक्सान हुनसक्छ। अनि छोरी चेलीहरू, दिदीबहिनीहरू माफ गर्नुहोला, तपाईँलाई यस्तो घिनलाग्दो टेस्टिमनी पनि पास्टर जीवनले भन्यो नभन्नु होला, तर this is the very danger testimony. मलेसियाको एउटा जग्गामा मलाई एक दिन एउटा भाइले, पहिला पुरा चर्च भइराखेको थियो, त्यो भाइले आराधना गर्दै थियो है, त्यो भाइले, ऊ आराधक थियो, भरे उसले गुप्तमा मलाई लग्यो एउटा कोठामा। पास्टर आज म तपाईँलाई मेरो गुप्त एउटा समस्या भन्न चाहन्छु। ठिकै छ भन। उसले खिड्कीहरू बन्द गर्यो, भेन्टिलेसनहरू बन्द गर्यो, सबै दरवाजा बन्द गर्यो। बन्द नगर्नु न, तपाईँ केटा मान्छे, म पनि केटा मान्छे, यति बेसी दरवाजा बन्द नगर्नु न। होइन पास्टर बा, आज मैले तपाईँलाई मेरो गुप्त पाप भन्नुपर्छ, गुप्त पाप भन्नुपर्छ, यत्रो बेसी दरवाजा बन्द नगर। होइन, मैले बन्द गर्नै पर्छ। बन्द गरेँ, ड्याम्मै दरवाजाहरू बन्द गरेँ। अनि उसले मलाई के भने, पास्टर बा, म मलेसिया आएको निकै वर्ष भयो, म कुनै पापमा छुइनँ, म कुनै अधर्ममा म छुइनँ, म कुनै व्यभिचार यहाँ गर्दिनँ, मेरो बुढी नेपालमा छ, म कुनै नराम्रो पाप, जाँड रक्सी, जुवा, तास, वेश्यावृत्तिमा म छुइनँ, यहाँ एकदम म चोखो छु, तर मेरो एउटा पाप छ। के भन्नुभयो? जब राति म ओछ्यानमा जान्छु मलाई एकदम घिनलाग्दो विचार आउँछ, एकदम नराम्रो विचार आउँछ मलाई, मलाई व्यभिचार गर्नु मन लाग्छ एकदमै मात्रामा, एकदम नराम्रो स्त्रीहरूको याद आउँछ मलाई, नराम्रो कुराहरू म हेर्नु थाल्छु, पोर्नोग्राफीहरू म हेर्छु, अनि एकदम घिनलाग्दो मेरो आदत छ, म बाथरुममा जान्छु अनि हस्तमैथुन गर्छु, म मास्टरबेट गर्छु। यो मेरो पाप 6-7 वर्षदेखि पास्टर मलाई एकदम यो पापले सताइराखेको छ, मलाई एकदम घिन लाग्छ यो पाप, म कमजोर भएर गइराखेको छु, योबाट म निस्किन चाहन्छु पास्टर भाइ, योबाट म निस्किन चाहन्छु। अनि मैले भाइलाई घुँडा टेक भने, जब उसले घुँडा टेक्यो, मेरो यो लेफ्ट ह्यान्ड मैले टाढैबाट प्रार्थना गर्नुको लागि तयार गर्दै थिएँ, मेरो हात सडक्कै पछाडि भयो। अनि होली स्पिरिटले चाहिँ कोही कोही बेला मलाई प्रार्थना गर्नु दिनुहुन्न धेरैपल्ट है, किनभने पवित्र आत्माले बाइबलमा भनेको छ तिमीले हतपत्त अर्काको पापमाथि सम्मिलित भएर तिमीले प्रार्थना नगर भनेर भनेको छ तिमोथीमा। अनि जब त्यस्तो पछि पवित्र आत्माले मलाई यो केटाको शिरमाथि हात राखेर प्रार्थना नगर भन्दै हुनुहुन्छ, तर फेरि टाढैबाट मैले हात यसो गरेपछि त्यो केटाको शिर, उसले आँखा बन्द गरेको छ, त्यो केटाको शिर चाहिँ यो फ्यान कतिको स्पिड घुम्छ, आमामा सुई सुई सुई, टाउको त फ्यान जस्तो घुम्नु थाल्यो। हेर्नुहोस् है, अब I never had such kind of experience. यति डरलाग्दो टाउको घुम्यो, यति डरलाग्दो टाउको घुम्यो, त्यसमा त आँखाको बल्ब निस्क्यो बाहिर। बाफ्रै, आँखाको बल्ब त बाहिर निस्किँदैछ, बाहिर निस्किँदैछ, बाहिर निस्किँदैछ। म त पुरा डराएँ, अब के हुन्छ होला यो मान्छेको, के हुन्छ होला यो मान्छेको, घिच्रो चुट्यो भने यो मान्छे मर्छ, यो मान्छेको आँखाको बल्ब बाहिर निस्क्यो भने मर्छ, अनि मलाई आरोप लाग्छ, अब मलाई त जेलमा हाल्छ पुलिसले। म पुरा डराएँ, म पुरा डराएँ। त्यो केटालाई हेर्दै असिन पसिन भइराखेको छु, टङमा प्रार्थना गर्दैछु, घुमेको घुमेको छ, टाउको घुमेको घुमेको छ, आँखाको बल्बहरू बाहिर 90% जस्तो दुईवटा आँखाको बल्ब बाहिर निस्क्यो। त्यहाँदेखि मैले प्रभुलाई भने, प्रभु प्लिज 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 प्रभु हिल गर्नुहोस् यो केटालाई, यो केटाको जीवनबाट तपाईँले भूतात्माहरू निकालिदिनु। अनि प्रभुले मलाई भन्नुभयो, यो केटालाई अब भूतात्माले छोडेर जाँदैछ, भूतात्माले छोडेर जाँदै गर्दाखेरि चाहिँ यसलाई अन्तिम कष्ट दिएको भूतात्माले। याद गर्नुहोला प्रियहरू, बाइबलमा पनि भूतात्मा निस्केर जाँदाखेरि मान्छेहरू काक्रा कुक्रुक भएको छ। इभन मान्छे।